जब बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर पद स्वतन्त्र उठेर सजिलै विजय गरेका थिए, त्यतिखेर चुनाव चिन्ह लौरो लिएर उठेका थिए। 3 वर्ष मेयर पदमा जनताको हितको लागि उनले काम गरे। त्यो 3 वर्षमा उनले थुप्रै लोकप्रियता कमाएका थिए। तर जब यो जेनजी आन्दोलन भयो, त्यसपछि उनको लोकप्रियता पनि केही मात्रामा घट्दै गयो र यो आन्दोलनको मेन लिडर नै बालेन्द्र शाह हो भन्ने भ्रम सबैको मनमा बसिसकेको थियो। अब कुरा गरौँ तथ्यको। जब जेनजी आन्दोलन भयो, त्यस समयमा एउटै घटनाले नयाँ भन्नेहरूमा पनि केही खटपट छ कि भन्ने भ्रम पैदा भयो। आन्दोलनकै समयमा रवि लामिछाने जेलबाट निस्किनु र रविलाई निकाल्ने जेनजीकै माग हो भन्ने पनि रवि लामिछानेले झुटो विश्लेषण गरेका थिए। जेनजीको मकसद माग सिधा र प्रष्ट छ। देशमा भ्रष्टाचारको वृद्धिमाथि वृद्धि बढेका कारण र नयाँ पुस्ताको यो रोक लगाउने माग थियो। तर भइदियो के भनेदेखि त्यही दिन रवि छुट्नु र सिंहदरबार र राज्यको सम्पत्तिमा आग लागि र यो कुनै जेनजीको प्लान पनि थिएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यो पोस्ट जनता सोच्ने बाटोमा पुगेको थियो। यो केका लागि लेखियो, बालेन्द्र शाह र रवि लामिछाने बीच के छ सम्बन्ध भन्ने बारे यो आन्दोलनपछि सबैको मनमा एउटा प्रश्न उठिसकेको छ। सामान्य नागरिकले पनि बुझ्ने कुरा के हो भने नयाँ भन्दैमा सबै परिवर्तन हुँदैन र पुराना हो भन्दैमा सबै खराब पनि हुँदैनन्। पुराना पार्टीमा पनि असल नेता छन् र उनीहरूलाई खराब व्यक्तिले अगाडि आउन दिएको थिएनन् भन्ने उदाहरण नेपाली काङ्ग्रेसका वरिष्ठ नेता गगन थापाले स्पष्ट पारिसकेका छन्। अबको पालो जनताको हातमा छ। पुरानै भ्रष्टाचारी नेताहरूलाई अगाडि ल्याउने हो कि नयाँ र दक्ष युवालाई अगाडि सार्ने र सबैलाई आशा छ यसपालिको चुनाव शान्तिपूर्ण होस् भन्ने। आजलाई यति नै। यस्तै विश्लेषण लिएर फेरि तपाईँहरूकै माझ आउनेछु। त्यतिका लागि पर्खिनुहोला। जय नेपाल।